नमस्ते। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्ग आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हामी नयाँ सन्देश दिन आएका छौँ। आदरणीय कुमार कटेल जिग्री दाई यतिखेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुनुहुन्छ र रङ्गशाला निर्माण स्थलबाट आफ्ना केही सन्देशहरू दिनका लागि यतिखेर दाई मेरो प्रत्यक्ष रूपमा मेरो फेसबुक लाइभबाट जोडिनु भएको छ। दाईलाई स्वागत छ।
हस्, thank you. अनि यो लाइभ हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि एकदमै नमस्ते भन्न चाहन्छु।
एकदम म आफै क्यामेरा समात्छु। आज दाई रङ्गशाला निर्माण स्थलमा हुनुहुन्छ। दाई, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन एउटा निर्माण कार्य तीव्र गतिमा छ, आज तपाईँ यहीँ आउँदै गर्दा पछिल्लो दृश्य देख्दै गर्दा के सोच्दै हुनुहुन्छ?
एकदमै खुसीको अनुभव भइरहेको छ र जसरी यहाँ काम अगाडि बढिरहेको छ यो चिजहरू देख्दाखेरि साँच्चै नै हामीले सफा मनले, सही नियतले र स्पष्ट भिजनले अगाडि बढ्ने हो भने देश विकास गर्न अथवा विकास निर्माणका चाहिँ संरचनाहरू बनाउनका लागि चाहिँ धेरै समय लाग्दैन। अनि यसरी नै तातिने हो, सबै नागरिकहरूले उत्तिकै जिम्मेवारी वहन गर्ने हो भने यो देश हाम्रै पालामा साँच्चै नै विकसित देश बनाउन सक्छौँ। र पहिला आउँदा र अहिले आउँदाखेरिको जुन यो आमूल परिवर्तन देख्दाखेरि एकदमै यो परियोजनाको एउटा अभियन्ता भएको हिसाबले पनि एकदमै खुसी लागेको छ। र देश विदेशमा बसेर जतिले सहयोग गर्नुभएको छ, सहयोग गर्ने सोचमा हुनुहुन्छ, सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, पक्कै पनि उहाँहरूले मायाले सहयोग गरिएको सहयोग चाहिँ सही ठाउँमा सही तरिकाले सदुपयोग पनि भइरहेको रहेछ भनेर यहाँहरूले पनि जानकारी लिन पाउँदाखेरि, थाहा पाउँदाखेरि पक्कै पनि यहाँहरू पनि खुसी हुनुभएको छ होला। एउटा जिम्मेवार नागरिकको हिसाबले यो देशले मलाई के दियो भन्दा पनि मैले पनि यो देशलाई के दिएँ भन्ने जुन भावनालाई साँच्चै विकास गर्छ भनेर हामी अगाडि बढेका छौँ। साँच्चै यहाँ आएपछि चाहिँ देशप्रतिको, समाजप्रतिको र केही गर्नुपर्छ भन्ने भावनाको चाहिँ साँच्चै विकास हुन्छ। सबै नागरिकहरूलाई, सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसले उत्प्रेरणा दिन्छ जस्तो लाग्यो मलाई।
एकदम दाई, तपाईँ यो पिच नजिकै हुनुहुन्छ, यो हामीले धेरै अपडेट दिइसकेका छौँ, तपाईँले भनिदिनुहोस् अब के के निर्माण सम्पन्न भइसकेको छ?
अब अहिले चाहिँ म जहाँ हिँडिरहेको छु यो पिच साँच्चै नै खेल्नका लागि नै तयार भइसकेको छ। यो कुनै पनि इन्टरनेसनल पिचभन्दा कम देख्दिनँ म यहाँ। यो चाहिँ प्र्याक्टिसका लागि बनाइएको पिच हो। यहाँ चाहिँ गेम खेल्नका लागि, किनभने अब यहाँ चितवनमा चाहिँ विभिन्न सङ्घ संस्था, स्कुल होइन, कलेजहरूको पनि गेमहरूलाई चाहिँ आयोजना गर्ने हिसाबमा अथवा सहज होस् भन्ने हिसाबले यो प्र्याक्टिसका लागि बनाइएको ग्राउन्ड हो। यहाँ चाहिँ यो यही नै इन्टरनेसनल ग्राउन्ड अथवा हामीले परिकल्पना गरेको ग्राउन्ड चाहिँ होइन, तर प्र्याक्टिस ग्राउन्डको रूपमा यसलाई अहिले विकास गरिएको छ। पछि यो ठाउँ चाहिँ स्टेडियमको चाहिँ पार्किङ स्थल अथवा चाहिँ त्यो भूमिका रूपमा पनि सदुपयोग होला। तर अहिले जसरी काम भइरहेको छ र जसरी देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै अहिले नै क्रिकेट खेलिहालौँ। ग्राउन्ड चाहिँ पर त्यहाँ पर बन्ने हो, त्यहाँनिर द्रुत गतिमै काम भइरहेको छ, अहिले देख्न सक्नुहुन्छ।
हो,
त्यो मेन ग्राउन्ड हो। त्योदेखि बाहेकको अब यहाँ क्रिकेट स्टेडियम बनाउनका लागि चाहिँ चाहिने सामानहरू चाहिँ राख्नका लागि यता गोदाम घर, त्यसै गरी यता चाहिँ माटो परीक्षण केन्द्रदेखि लिएर चाहिँ अन्य अब अस्थायी प्रहरी पोस्टदेखि लिएर चाहिँ सबै पूर्वाधारहरू पनि निर्माण भएका छन्। यति चाँडै, यति छोटो समयमा जुन हिसाबले कलाकारको टिमले अथवा चाहिँ सामाजिक अभियन्ताको टिमले चाहिँ जुन हिसाबले काम गर्नुभएको छ, काम गरिरहनु भएको छ, यो चाहिँ साँच्चै नै एउटा पाठ पढाउने।
त्यो सँगसँगै दाई रङ्गशाला निर्माण स्थलमा यो घुइँचो देख्नुहुन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ? हेर्नुहोस् त।
यो अब यो रङ्गशाला कसरी निर्माण भइरहेको छ र रङ्गशालामा के भइरहेको छ त भनेर हेर्नका लागि पनि आउनका लागि चाहिँ यो दृश्य अवलोकन गर्नका लागि एउटा टावर बनाइएको हो। यहाँ अहिले आएर सबैजनाले चाहिँ दृश्य अवलोकन पनि गरिरहनु भएको छ। त्यहाँबाट मजाले हेर्न पनि पाइन्छ र त्यहाँ हेरिरहनु भएका सबैलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, त्यहाँ आएर दृश्य अवलोकन गरिरहँदा पनि आफूले सकेको आफ्नो क्षमताले भ्याएसम्म यो राष्ट्रको सम्पत्ति, यो राष्ट्रको परियोजना, यो साँच्चै हामी सबै नेपालीहरूले चाहिँ गौरव गर्न सक्ने, गौरवान्वित हुन सक्ने एउटा परियोजना निर्माण भइरहेको छ। सबैजनाले थोरै थोरै सहयोग गरियो भने पनि धेरै ठुलो रकम जम्मा हुन्छ र हामीले सोचेको, हामीले परिकल्पना गरेको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि चाँडोभन्दा चाँडो निर्माण हुन्छ। सबैजनालाई पनि अनुरोध गर्न चाहन्छु, सबैजनाले हेरिरहनुहुन्छ। यहाँ प्रायः जसो धेरैजना आउनुहुन्छ यसरी हेर्नका लागि, हेर्नुहुन्छ, फर्किनुहुन्छ, उहाँहरूलाई पनि ऊर्जा मिल्छ जस्तो लाग्छ। किनभने देशका लागि एउटा कलाकार धुर्मु सुन्तली जो आफ्नो कलाकारितामा रमाइरहनु भएको थियो र आफ्नो कलाकारितालाई नै अगाडि बढाउँदाखेरि पनि उहाँहरूको साँच्चै राम्रोसँग चाहिँ आय स्रोत अथवा इन्कम पनि हुने, उहाँहरूसँग आफ्नो पेसा हुँदा हुँदै पनि देश र जनताप्रति उत्तरदायित्व वहन गरेर यो देशका लागि केही छोडेर जानुपर्छ, केही राम्रा कृतिहरू निर्माण गरेर जानुपर्छ भन्ने जुन सोच यो युवा टिमले विकसित गर्न खोजेको छ त्यसको एकदमै आइडल अथवा त्यसको चाहिँ नेतृत्व उहाँहरूले गरिरहनु भएको हुनाले लाखौँ नेपाली युवाहरू जो देशलाई माया गर्नुहुन्छ, हाम्रै पुस्तामा हाम्रै जेनेरेसनमा देश बनेको हेर्न चाहनुहुन्छ, ताकि भोलिको भावी पुस्ताले साँच्चै विकसित र साँच्चै हामीले परिकल्पना गरेको नेपालमा चाहिँ रमाउन पाउनुपर्छ भन्ने सोच छ। त्यसका लागि एउटा नागरिक स्तरबाट जुन चाहिँ नेतृत्व गरिरहनु भएको छ साँच्चै नै गजब छ। सायद उहाँहरूलाई पनि इन्सपायर भइरह होला।
एकदम दाइ, कतिले भन्नुहुन्छ अहिले पनि यो त सरकारले बनाउने अभियान हो, किन एउटा संस्थाले एउटा कलाकारले बनाउने, धुर्मुसले त अरू काम गरेको भए नि हुन्छ भनेर केही मान्छेले भनेको सुनिन्छ, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, मलाई चाहिँ के भन्छ नि, हामी त्यही भनिराखौँ नि त, त्यही भनिरहने हो भने अबको कति वर्षमा पनि रङ्गशाला बन्छ कि बन्दैन भन्ने ग्यारेन्टी चाहिँ कसले दिने हो? दोस्रो कुरो सरकारले बनाउनु पर्छ, सरकारले बनाउनु पर्दैन भनिरहँदाखेरि सरकारले बनाउनु पर्छ र सरकारलाई दबाब दिने हो भने आउँछन् देशमा विभिन्न कालखण्डमा चुनावहरू आउँछन्। ती चुनावहरूमा साँच्चै यो हामी नागरिकहरू, हामी कलाकारहरू यसरी आएर मलाई पनि रहर छैन यहाँ। साँच्चै म मेरो काम छोडेर, मेरो पेसा छोडेर केही समय चाहिँ राष्ट्रका लागि विकास निर्माण मलाई पनि मन छैन। म मेरै पेसामा एकदमै राम्रो राम्रो काम गर्न मन छ, तर मनले मान्दैन, किनकि सरकारले कहाँ गरेको छ त, हामीले सोचेअनुसार नेताजीहरूले कहाँ गरिदिनु भएको छ त, होइन? त्यही भएको कारणले एकचोटि चाहिँ साँच्चै हामी नागरिक स्तरबाट नागरिकहरू नै जुरमुराएर चाहिँ, म त यो नागरिकको आन्दोलन भन्छु, म आन्दोलन गर्न सडकमा जानु पर्दैन, टायर बाल्ने, ढुङ्गा हान्ने, तोडफोड गर्ने गर्नु पर्दैन। नागरिकको हिसाबबाट सकारात्मक सोचले विकास निर्माणको काममा यसरी मिलेर अगाडि बढ्ने हो भने योभन्दा ठुलो दबाब केही पनि हुँदैन, उहाँहरूलाई लाज लाग्छ होला। त्यही भएर हामीले खोजे जस्ता जनप्रतिनिधिहरू हामीले फेला पारेका छौँ कि छैनौँ भन्ने कुरालाई पनि म जोड्न चाहन्छु। चुनाव आउनु अगाडि हामी खुब विरोध गर्छौँ, फेसबुकमा चर्का कुरा गर्छौँ, टिका टिप्पणी गर्छौँ। जब चुनाव आउँछ हामी तिनै नेताहरूको पछि लागेर उहाँहरूलाई नै भोट हाल्छौँ। अनि अहिले सरकारलाई भन्नुपर्छ यो राज्यले बनाउने भन्ने कुरा गर्छौँ। राज्यले बनाउनु पर्छ भन्नका लागि राज्य साँच्चै राम्रोसँग सञ्चालन गर्ने मान्छेहरूलाई छान्नु पनि त पर्यो नि। दबाब त चुनावमा भोट हाल्ने बेलामा दिने हो, होइन? विगत लामो समयदेखि 60-70 वर्षदेखिको हाम्रो सपना हो नि त, हाम्रो बुवाको सपना, हाम्रो हजुरबुवाहरूको सपना, हाम्रो सपना यो देश विकास हुनुपर्छ भन्ने सपनामाथि तुषारापात भइरहेछ भने दबाब दिने भनेको त्यो बेलामा चाहिँ राष्ट्रका लागि काम नगर्ने मान्छेहरूलाई आउट गरेर नयाँ भिजन, ट्यालेन्ट मान्छेहरूलाई भोट हाल्ने हो, ताकि यस्ता संरचनाहरू उहाँहरूले बनाउनुहोस्, हामीले बनाउनै नपरोस्। तर त्यो नभएको कारणले जनताहरूले मिलेर साँच्चै विकास परियोजना कति टाइममा बनाउन सकिँदो रहेछ, कति बजेटमा बनाउन सकिँदो रहेछ, विकास गर्न सकिँदो रहेछ कि रहेनछ भन्ने कुरा एउटा चिज बनाएर देखाइयो भने त त्योभन्दा ठुलो दबाब के हो र?
एकदम
अहिले सयौँ परियोजनाहरू अलपत्र बनेका छन्, तोकिएको समयमा बनेका छैनन्, होइन? हामीले सोचेअनुसारले काम अगाडि बढेको छैन भने एउटा काम गरेर त देखाउँ, हामीले देशै बनाउने अथवा देशै हामीले जिम्मा लिन्छ त भन्न खोजेको होइन। देशको एउटा अपरिहार्य रङ्गशाला बनाउँ ताकि त्यो माध्यमबाट चाहिँ विकासका अरू परियोजनालाई दबाब दिन सकौँ। भोलि हामी खोजौँला नि अरू परियोजनामा कति बजेट विनियोजन भएर कति खर्च भइरहेको छ, भ्रष्टाचार कति भइरहेको छ, यो एउटा परियोजनामा काम गरेपछि त त्यो आइडिया त हामीसँग पनि हुन्छ, होइन?
एकदम एकदम।
त्यो भएको कारणले चाहिँ अहिले चाहिँ यसले गर्नुपर्ने, उसले गर्नुपर्ने, त्यसले गर्दै हुन्थ्यो भनिरहँदा पनि सबै नेपालीहरू जराकजुरुक उठेर देश बनाउनु पर्ने बेला हो यो। आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट अथवा चाहिँ आफूले पहल गर्दाखेरि चाहिँ गर्न सकिन्छ, बनाउन सकिन्छ भने अहिले टिका टिप्पणी गर्ने भन्दा पनि बनाउने टाइम हो। देश बनाउनुपर्छ, ती देश बनाउनुपर्छ भन्ने भावनाले मात्रै हामी अगाडि बढेका छौँ, अरू केही पनि स्वार्थ छैन।
अन्तिममा देश विदेशमा बसेर जो जसले सामाजिक अभियानमा सहयोग गर्नुभएको छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा?
एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु। जसले सहयोग गर्नुभएको छ, गरिरहनु भएको छ, गर्ने सोचमा हुनुहुन्छ, तपाईँहरूले साँच्चै नै आफ्नो देश, आफ्नो माटो र अब नेपाल बन्नुपर्छ भन्ने भावनाले एकदमै उत्प्रेरित भएर सहयोग गर्नुभएको छ। तपाईँहरूले गरेको सहयोगको हर हिसाब धुर्मु सुन्तले फाउन्डेसनले राखेको छ, त्यही अनुसारले खर्च गरेको छ, त्यही अनुसारले काम पनि अगाडि बढिरहेको छ। यति चाँडो यो रकेटको स्पिडमा काम पनि भइरहेको छ र अहिले वास्तवमै हाम्रो सिमानाको कुरा पनि उठेको छ। घरि हामीलाई कसले हेपो भनेर हामी टिका टिप्पणी गर्छौँ, घरि हामीलाई सिमाना मिचिएको छ, किनकि हामी कमजोर भएर हो। हामी वास्तवमै विश्वमा सबभन्दा ठुलो छाती र सबभन्दा ठुलो धनी राष्ट्र नेपाल हो, तर हाम्रो सोच, हाम्रो नियत, हामीलाई चाहिँ नेतृत्व गर्ने नेताजीहरूसँग कमजोर मानसिकता, गरिब सोच भएको कारणले हामी गरिबको ट्याग भिर्न बाध्य भएका छौँ। त्यही भएर अब त उठ्ने नै बेला भएको छ।
एकदम एकदम।
अब त यस्ता संरचनाहरू बन्नुपर्ने भएको छ, रङ्गशाला बन्नुपर्छ, बाटोघाटो बन्नुपर्छ, त्यही अनुसारका पर्यटकीय क्षेत्रहरू बन्नुपर्छ। कृषिमा पनि यस्तै तरिकाले स्पिडमा अब आधुनिकीकरणहरू हुनुपर्छ ताकि विश्वमा शिर ठाडो बनाएर चाहिँ कोहीसँग पनि हामी झुक्दैनौँ। हामी वीर गोर्खालीका सन्तान र हामी चाहिँ साँच्चै ठुलो छाती भएका लागि मुखले भनिरहने तर देशभित्र हेरौँ त भन्दा केही चिज पनि गतिलो छैन, केही चिज पनि निर्माण भएको छैन। त्यसले गर्दा कामैले जवाफ दिनुपर्छ, गरेर देखाएरै जवाफ दिनुपर्छ। भोलि हामीले कसैले पनि हेप्न नसकोस्। त्यही भएर सबैजना नेपाली यही सोचले, यही भावनाले चाहिँ यसरी नै परियोजनालाई सहयोग गरिदिनु होला। व्यक्तिगत तर्फबाट आफूले सकेको सहयोग गर्नुहोला, ताकि तपाईँहरूको परिवार, आफ्नो व्यक्तिगत जिन्दगी, अन्य चिजहरू पनि चल्नुपर्छ। ती चिजहरूलाई पनि व्यवस्थित गरेर केही प्रतिशत, केही रकम चाहिँ विकास निर्माणमा यसरी पारदर्शी हिसाबमा यसरी साँच्चै काम गर्ने विकास परियोजनामा लगाइदिनु भयो भने तपाईँ हाम्रा भावी सन्ततिले, भोलिका पुस्ताले तपाईँ हामीलाई स्याबासी दिन्छन्। हामीले छोडेर जाँदा लिएर जाने केही पनि होइन। म सबैजनालाई त्यही अनुरोध गर्न चाहन्छु, सबैजनालाई thank you भन्न चाहन्छु।
हस्, thank you.